ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज अरण्यकाण्ड दोहा नम्बर 15 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। भगति कि साधन कहूँ बखानी, सुगम पंथ मोहि पावहि प्रानी। प्रथमहिं बिप्र चरन अति प्रीती, निज निज कर्म निरत श्रुति रीति। एहि कर फल पुनि विषय विरागा, तब मम धर्म उपज अनुरागा। श्रवनादिक नव भक्ति दृढ़ाही, मम लीला रति अति मन माही। श्री रामजी लक्ष्मण जी का प्रश्नको उत्तरमा ज्ञानको उपदेश गर्दै हुनुहुन्छ। अरण्यकाण्डमा वर्णन गरिएको यो उपदेश हालाकि संक्षिप्त छ, तर यसको महत्त्व एकदमै ज्यादा छ। संक्षिप्त रामगीता भए पनि यो रामगीतामा अन्य अन्य शास्त्रहरूबाट उद्धरण लिएर बृहद रूपमा व्याख्या गरिएको छ, भाष्यहरू लेखिएका छन्। अध्यात्म रामायणमा गाइएको रामगीता ज्यादा प्रसिद्ध छ र दोहा चौपाईका रूपमा यस तुलसीदासको धेरै ज्यादा महत्त्व छ। अरण्यकाण्डको यो लगभग 13औं श्लोकपछि 16 श्लोकसम्म, श्लोक होइन 16 दोहासम्म यो रामगीता यहाँ गाइएको छ। त यहाँनिर भगवान भन्दै हुनुहुन्छ कि मलाई सबभन्दा ज्यादा प्रेममय र मलाई द्रवित गराउनेवाला, मेरो मनलाई पग्लाउनेवाला त्यो त भक्ति नै हो। जाते बेगी सद्रौ मैं भाइ, जसबाट म चाँडै पग्लिन्छु। अब यो भक्ति यस्तो अनुपम छ, यस्तो सुखको यो मूल हो, यसका बारेमा मैले भन्दछु। अब त्यही कुरा गर्दै हुनुहुन्छ। भगति कि साधन कहउँ बखानी। भक्तिको साधन मैले बखानी, मैले बखान गर्दछु, विस्तारले मैले भन्दछु। यो सुगम मार्ग हो, यो मार्ग कठिन होइन। मोहि पावहि प्राणी, जसका द्वारा प्राणीले मलाई प्राप्त गर्न सक्छ। त सबभन्दा पहिले के गर्नु? प्रथमहिं बिप्र चरन अति प्रीती। सबभन्दा पहिले विप्रका चरणमा प्रीति होस्। अनि जबसम्म विप्र चरणमा प्रीति हुँदैन, ज्ञान प्राप्त हुँदैन। अब ज्ञानका लागि प्रीति आवश्यक छ, अनि प्रीतिका लागि श्रद्धा र विश्वास पनि आवश्यक छ। श्रद्धा विश्वास भएन भने प्रेम पनि कसरी बढ्न सक्छ र? निज निज कर्म निरत श्रुति रीति, वेदमा भनिएका अनुसारले आफ्नो आफ्नो कर्ममा लागिरहनु, आफ्नो आफ्नो कर्मको पालन गर्नु, यसद्वारा पनि भक्ति सिद्ध हुन्छ। एहि कर फल पुनि विषय विरागा। अब ब्राह्मणका चरणमा प्रीति भएपछि त्यहाँबाट ज्ञान त उसले प्राप्त गर्छ नै। अनि ज्ञान प्राप्त गरेका आधारमा या भनौँ आआफ्ना धर्म अनुसारको कर्म गरेमा यही कर फल, यसको फल के हो? पुनि विषय विरागा, जो इन्द्रियहरूका विषय छन्, शब्द स्पर्श यी इत्यादि, यी पाँचै विषयबाट त्यसलाई वैराग्य हुन जान्छ। वैराग्यको अर्थ यही त हो, विषयहरूमा राग नहोस्, विषयहरूबाट मुक्ति मिलोस्, विषयहरूको पिछा छुटोस्, यही त वैराग्य हो। पुनि विषय विरागा, शब्द स्पर्शादिमा नै त मान्छे अल्झेको छ नि त, यसबाट वैराग्य होस्। त यो भक्तिको फल यही हो। यदि सन्त मिल्यो कोही भने त्यसका ज्ञानका द्वारा वैराग्य उत्पन्न हुन्छ। तब मम धर्म उपज अनुराग। तब भन्नाले तबको अर्थ भयो त्यसपछि, त्यसपछिको भाव यहाँ आयो कि वैराग्य उत्पन्न भएपछि, वैराग्य उत्पन्न भएपछि के हुन्छ? मम धर्म उपज अनुरागा, मेरो जो धर्म छ, यानि कि जो मेरो यो भागवत धर्म छ, जो मेरो प्रतिको प्रेम धर्म छ, यसमा झन ज्यादा अनुराग बढ्दछ, झन ज्यादा प्रेम उत्पन्न हुन्छ। श्रद्धाले त यो ज्ञान पाइएला, तर त्यसमा झन ज्यादा वृद्धि यो वैराग्यले होला। किनकि पानी बगिरहेको अवस्थामा एकातिर बगिरहेको पानीलाई यदि हामीले बन्द गरिदियौँ भने अनि अर्कोतिर जान्छ, त्यही मार्गमा बगिरहेछ भने अर्को मार्गमा जान सक्दैन, या गएपछि पनि कम जाला। त्यसैले यदि यो हाम्रो अन्तःकरण, हाम्रा इन्द्रियले खोजेका के हुन् त, यी शब्द आदि यी विषयहरूलाई ज्यादा खोजेका हुन्छ, यसैमा राग रहेको हुन्छ। यहाँ भन्न खोजेको वैराग्यको अर्थ यही हो, जो ओह्रालो बगेको पानी छ त्यसलाई रोकिदेऊ, त्यसलाई रोकेर अर्कातिर मोडिदेऊ, त्यो हो भक्तिको मार्ग।
त्यो नहुन्जेलसम्म यो भक्तिको मार्ग स्पष्ट रूपमा आनन्दित या आनन्ददायक हाम्रा लागि हुनेवाला छैन। किनकि यसमा विषयहरू त अल्झिए नि त। जबसम्म विषयहरू अल्झेका छन् यो मार्ग पूर्ण रूपमा प्रशस्त हुँदैन, कहीँ न कहीँ राग चुहिरहन्छ। राम्ररी कुलो बन्द भएन भने पहिले गइरहेको बाटोमा फेरि पानी बग्न थाल्छ। अलिकति आज बग्यो भने पानीले बग्दा बग्दै आफ्नो बाटो फेरि उतै बनाउँछ। त्यसैले के गर्नुहोस्, पुरा बाँध बाँधिदिनुहोस्, त्यहाँ त्यो मार्गलाई अवरुद्ध गरिदिनुहोस्। त्यो यो भक्तिका मार्गमा स्वतः हो जाला नै। तब भन्नाले अर्थ त्यही जनायो, तब मम धर्म उपज अनुरागा, त्यसपछि नै मेरा धर्मप्रति म प्रति यो प्रेम उत्पन्न हुनेछ। श्रवणादिक नव भक्ति दृढाए। यी श्रवण आदि जो नौ भक्ति बताए त्यो के हुन्? मेरा भक्तिका साधनहरू हुन्। श्रवणादिक भन्नाले श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी नवधा भक्ति भनेर भनिएको छ। श्रवणादिक नव भक्ति दृढाई, यो केले गर्छ? जब म प्रति प्रेम बढ्छ अनि म प्रति प्रेम बढाउनेवाला त्यो विप्रका उपदेश अनुसारका ती ज्ञान त हुन्। यी श्रवण आदि नवधा भक्ति भनेका यी के के हुन् त भनेर हजुरले चिन्तन गर्नुभएकै छ। सबभन्दा पहिलो प्रारम्भ नै श्रवणबाट आउँछ कि। जबसम्म हामीले ज्ञानका कुरा राम्ररी प्रेम विश्वास श्रद्धाका साथमा हामीले सुनेनौँ भने ज्ञान कसरी आउला? पहिलो ढोका श्रवण नै हो। भक्तिको पहिलो बाटो भनेको सत्सङ्ग गरेर सुन्नु हो। यो नै सुनेन, अहंकारी भयो, मलाई त सब आउँछ, मैले किन सुन्नु पर्यो, यो साधारण त हो। रामायण के हो र? रामजी भए, चार भाइ भए, जनकपुर गए, बिहा गरेर लिएर आए, राज्याभिषेक हुँदै थियो, सौतेनी आमाले वन पठाइदिए, वनमा रावणले सीता हरण गरेर लग्यो, रामजी गए, रावणलाई मार्यो, सीता लिएर आए, फेरि राज्यमा बसे, भइहाल्यो। यही त रामायण हो, के पढ्नु छ? भइहाल्यो भाइ, किन पढ्नु हुने? यदि राम्ररी यसको ज्ञान लिनु छ भनेपछि त एक एक शब्द शब्दमा के लेखेको रहेछ भनेर विचार गर्नु त पर्यो नि त। नभए त यो उड्दा पंक्षी हुने हो। एक ठाउँ बस्यो भुर्र उड्यो, अर्को ठाउँ बस्यो भुर्र उड्दै र समझमा कहाँको आयो, कहीँको समझमा आएन, भुर्र भुर्र नै चलिरह्यो। यो त भ्रमर हुनु पर्यो। एक ठाउँको पुष्पको रस राम्रो लागेपछि त्यो पुष्प भले बाहिरबाट बन्द भइजाओस्, तर आफूले रस लिन छोड्दैन। अब यही भक्ति नवधाको बारेमा पनि यही श्रवणबाट प्रारम्भ भयो। श्रवणादिक नव भक्ति दृढाई, ममा प्रेम हुँदै गयोमा यो श्रवण आदिबाट भक्ति दृढाई त कहाँ पुग्छ? सुन्दै गरेको भक्ति केमा समाप्त भयो? एक नम्बरमा श्रवण आयो भने 9 नम्बरमा के आयो? 9 नम्बरमा आयो आत्मसमर्पण, आत्मनिवेदनम, समर्पण। त्यो भक्ति त्यहाँ गएर टुङ्गिन्छ। सत्सङ्ग सुनेपछि हामीले सुनेको सत्सङ्गको अर्थ यो भयो कि त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, यसमा गएर समर्पण भयो।
बाहिरको यो फूल ल्याए फूलै अर्पण गरेर यो मन्त्र चढाउँ भनेको होइन। आफूलाई, आफ्ना कर्मलाई, सम्पूर्णलाई भगवानमा नै अर्पण गरिदिनु, भगवत स्वरूप नै भइजानु, यो हो आत्मसमर्पण भनेको। नवधा भक्तिको पहिलो सुन्दै गएपछि नौवामा आत्मसमर्पण गर्नु, तब यो भयो श्रवणादिक नव भक्ति दृढाई। भक्ति दृढ हुनुको अर्थ यही भयो। मम लीला रति, फेरि मेरा अन्य अन्य लीलाहरूमा प्रेम उत्पन्न हुन्छ। मैले गरेका लीलाहरूलाई यो फेरि यो साधारण नरले गरेको हो भनेर सम्झ्दैन। फेरि उसले त्यो ठान्दैन कि यो त साधारण मानुषी लीला हो, जस्तो सबैले गरे त्यस्तो यसले पनि गरे। तर भगवानका सबै लीलाहरू दिव्य हुन्छन्। भगवान श्री कृष्णले रामावतारमा पनि नगरेका ती विवाह या प्रणयलाई स्वीकार नगरेका ती राजकुमारीहरू, युवतीहरूलाई, जनकपुरका हुन्, अयोध्याका हुन्, अन्य ठाउँका हुन्, सबलाई भन्नुभयो आउनुहोस्, म तिमीलाई पूर्ण सुख दिन्छु, तर द्वापरसम्म प्रतीक्षा गर्नुपर्छ। अब द्वापरमा भए त 16,000 रानीका लागि 16,000वटा भवन बनाइदिए, अनि 16,000 रूपले उपस्थित हुनुभयो। अब यो त साधारण मानिस त गर्न सक्दैन। एक एक ठाउँमा पनि घुम्दै रह्यो भने 16,000वां दिनमा एक ठाउँमा चक्कर काट्ने भयो त्यो। तर भगवानको रूप कस्तो, सबैका साथमा एक लग्नमा एक आफ्ना रूपले सर्वरूप भएर अलग अलग एकै विवाह एकै मुहुर्तमा पाणिग्रहण संस्कार गर्नुभएको, आफूलाई 16,000 बनाइदिनु भयो। यो त सर्वसाधारणको बसको त कुरा हुँदैन। भगवानका यी रूप कस्ता भए दिव्य हुन् यी। भगवानको माया नै यस्तो छ कि साधारण बुद्धि भएको मानिस तुरन्त मोहित भइहाल्छ, आक्षेप लगाउन ढिलो गर्दै गर्दैन। तब यहाँनिर भनियो मम लीला रति, मेरा गरेका लीलाहरूमा प्रेम होस्। प्रेम हुनुको अर्थ भयो श्रद्धा र विश्वास होस्, अश्रद्धा नहोस्, श्रद्धा र विश्वास होस्। कति होस् त त्यो प्रेम? अति मनमाही, अति मनमाही, मनमा एकदमै ज्यादा प्रेम उत्पन्न होस्। एहि कर फल पुनि विषय विरागा, तब मम धर्म उपज अनुरागा। श्रवनादिक नव भक्ति दृढाई, मम लीला रति अति मन माही। संत चरन पंकज अति प्रेमा, मन क्रम बचन भजन दृढ़ नेमा। गुरु पितु मातु बन्धु पति देवा, सब मोहि कहाँ जाने दृढ़ सेवा। यो सबैका लागि मेरा लीलाहरूलाई गान गर्न, बुझ्न, सम्झन सन्त चरण पंकज अति प्रेमा, सन्तहरूको चरण कमलमा ज्यादै प्रेम रहोस्, अनुराग रहोस्। मन क्रम वचन, तन मन वचनले भजन गरोस्। भजनको अर्थ भयो सेवा गरोस्। दृढ नेमा, यदि कुनै नियम राखेको छ भने त्यो दृढ रहोस्। यो समयमा यस्तो गर्ने भनेर एउटा नियम राखियो भने त्यसमा हामीले विचलित हुनु हुँदैन।
त्यो नियम दृढ राख्नु पर्दछ। एउटा निश्चित समयमा स्वाध्याय गर्ने, जप गर्ने, पूजा गर्ने। हजुरले भन्नुहुन्छ घरमा एउटा कुनै विधान बनाउनु भएको छ भने त्यो समयमा जस्तो सुकै परिस्थिति आइपरे पनि आफ्नो नित्य कर्म जो छ त्यसलाई गर्नु पर्दछ। बिहान यो ब्रह्म मुहुर्तमा उठ्ने भनेपछि उठ्ने, आफू जस्तो सुकै परिस्थिति भए पनि उठ्ने। आज मैले पूजन इत्यादि गर्नु छ भने पनि उठ्ने, पूजन इत्यादि गर्नु छैन भने पनि उठ्ने। मानसिक रूपमा पूजन त हुन्छ नि, बाहिरको सांसारिक रूपमा अरू वस्तुलाई चढाउनु पर्ने नहोला, मानसिक पूजन त नित्य हुन्छ, जुनसुकै अवस्थामा पनि हुन्छ, चाहे साधारण अवस्था होस्, कसैको आसोचको अवस्था होस्, या केही अप्ठ्यारो परेको अवस्था होस्। मनले ध्यान गर्नमा कसले रोकेको छ? मनले ध्यान गर्नमा कसैलाई रोकेको हुँदैन। ब्रह्म मुहुर्त शब्द निकाले मैले, हजुरहरूलाई थाहा छ ब्रह्म मुहुर्त भन्ने बेला कुन बेला भन्नुहुन्छ। यसका लागि केही हामीले कसैले भन्देला 3 बजे उठेपछि ब्रह्म मुहुर्त हो, किनकि आफू 3 बजे उठ्छ होला। 4 बजे उठ्नेवालाले भन्देला 4 बजे ब्रह्म मुहुर्त हो, 5 बजे उठ्नेवालाले भन्देला 5 बजे ब्रह्म मुहुर्त हो। यो आफ्नो आफ्नो व्याख्या हुन्छ। यसलाई प्रामाणिक रूपमा बुझ्नु पर्दछ। ब्रह्म मुहुर्त भनेको अन्तराल कति हुन्छ ल भन्नुहोस् त। एक बुझाउने कुरा, ब्रह्म मुहुर्त भन्नाले एक मुहुर्तको कुरा हो, ठिक छ, यो क्लियर भयो। ब्रह्म मुहुर्त भन्नाले एक मुहुर्त हो। मुहुर्त भनेको एक दिनभरिमा 30वटा हुन्छन्, 24 घण्टामा 30 मुहुर्त हुन्छन्, 24 घण्टामा 60 घडी पल हुन्छ। 60 घडी पल भएपछि एक मुहुर्त भयो 2 घडीको, एक घडी बराबर 24 मिनट, 2 घडी बराबर 48 मिनट। त जुनसुकै मुहुर्त भए पनि 48 मिनटको हुन्छ। यो जो रात्रिको जो अन्तिम मुहुर्त छ त्यो ब्रह्म मुहुर्त हो, सूर्योदयभन्दा पहिलेको। कसैले 2 मुहुर्त भन्छ, 4 घडी भनेर मानिदिन्छ, कसैले अन्तिम मुहुर्तलाई मान्छ। अब 29वां मुहुर्त विष्णु मुहुर्त, 30वां मुहुर्त ब्रह्म मुहुर्त। त दुवैलाई अगाडि पछाडि कसैले भनेको अवस्था होला भने पनि 48 मिनटको एउटा मानेमा पनि 48को दुगुना गर्नुहोस्, 96 मिनट भयो, 1.5 घन्टाको समय रह्यो। यदि 2 मुहुर्त मान्नुहुन्छ भने, ब्रह्म मुहुर्त मान्नुहुन्छ भने सूर्योदयको लालिमा देखिनुभन्दा 48 मिनट पहिलेको समय लिनुहोस्। अब यसलाई अलिकति विस्तार गरेर पछि जानुहुन्छ भने सूर्योदयको कालदेखि 1.5 घन्टाको समय, 96 मिनटको समय लिन सक्नुहुन्छ। यदि 6 बजे सूर्योदय हुँदैछ भनेपछि हजुरले 4:30देखि 6, यदि 5 बजे सूर्योदय हुँदैछ कहीँनिर भने 3:30देखि 5, यो समय त पहिले मुहुर्त बुझ्नु पर्यो। एक मुहुर्त बराबर 48 मिनट, यो त पक्कै हो। जे जस्तो कुरा पनि हामीले गर्छौँ त्यसलाई अहिलेको शास्त्रसम्मत कुरा गर्नु पर्दछ। त्यसैले सामान्य रूपमा हामी के भनौँ भने ब्रह्म मुहुर्त भन्दाखेरि सामान्य रूपमा सूर्योदयभन्दा पहिले अरुणोदय हुन्छ, सूर्यको लालिमा आउनुभन्दा पहिलेको 1.5 घन्टाको समय सर्वमान्य रूपमा मानौँ। त कमसे कम पनि भनौँ भनेपछि 1.5 घन्टाभन्दा ज्यादा नभनौँ। मन क्रम वचन भजन दृढ नेमा, यहाँ शब्द के थियो? तन मन वचनले हामी सेवा गरौँ। कसको? जो सन्त हो, जसबाट ज्ञान लिइरहेका छ।
अनि एक नियम राखौँ, नियम कस्तो होस्? दृढ होस्। अदृढ भएपछि ज्ञान नष्ट हुन्छ, संशय गर्नु हुँदैन, जपादि नष्ट हुन्छ, हतार गर्नु हुँदैन जपादिमा, आफ्नो मन्त्रमा सन्देह गर्नु हुँदैन। अनि जो यो छ ज्ञान छ, ज्ञान के हुन्छ? दृढ हुनुपर्छ। अदृढम च हतम ज्ञानम। यदि ज्ञान पक्का भएन भने फेरि के हुन्छ? ललवलिन्छ। अब यहाँनिर यही ब्रह्म मुहूर्तका बारेमा कसैले भनिदियो, सोधिदियो भनेपछि यो मुहूर्त भनेको कति समय हो भनेपछि हजुरलाई उत्तर दिन आउँदैन। अब आउँछ। एक मुहूर्त भनेको 48 मिनट हो, हामीले दुई मुहूर्त लिएका छौँ, त्यसैले 1.5 घन्टाको समयलाई यही ब्रह्म मुहूर्त हामीले मानेका छौँ भन्न त मिल्यो नि। दृढ नियममा यही त नियम हो, यति बजे उठ्छु, यति बजे आउँछु, दृढ नियममा। गुरु पितु मातु बन्धु पति देवा, सब मोही कह जाने दृढ सेवा। यसका दुई भाव अर्थमा लिनुहोस्। गुरु भन्नाले गुरु, पितु भन्नाले पिता, मातु भन्नाले माताजी आमा, अनि गुरु भन्नाले यहाँ ज्ञान दिनेवालाको कुरा यहाँनिर, बन्धु भन्नाले आफन्त बन्धु बान्धवहरू, पति भन्नाले दुई अर्थ लागे, पत्नीका लागि पति अनि पतिका लागि पत्नी, सेवकका लागि स्वामी, या जसका अन्तर्गत रहेर कार्य गर्दैछ ऊ पति। यसलाई अन्य अर्थमा नलिनु होला। देवा यो देवता, सब मोही कह सबैलाई, मोही कह मलाई नै जाने जानुन्, दृढ सेवा जानेर दृढ सेवा गरून् मेरो। एउटा भाव त अब के भयो, दुई अर्थ यसको लगाउँ हामी। एउटा भाव त यो के भयो, भगवान नै मेरा गुरु हुन्, मेरा माता हुन्, मेरा पिता हुन्, मेरा बान्धव हुन्, मेरा पति हुन्, मेरा देवता हुन्, जो हुन् त्वमेव सर्वम मम देव देवा, हजुर नै मेरा सबै देवता हुनुहुन्छ भनेर एउटा यो रीतिले गर्ने। अर्को भाव गुरुमा देवको भाव, पितामा, मातामा, बन्धुमा, पतिमा, अन्य देवमा भगवानकै भाव लिएर पूजा अर्चन सेवा गर्ने। यो दुई तरिका मध्ये जो सहज हुन्छ त्यसलाई गर्न सकिन्छ। कसैले संसारलाई पुरै त्याग गरिदिन्छ, जो हुन् मेरा त भगवान मात्रै हुन्, एक त्यो रहे। कसैका लागि संसार छन् यिनै मेरा भगवान हुन् भनेर त्यो समर्पण भावका साथमा अगाडि बढ्नु पर्दछ। संत चरन पंकज अति प्रेमा, मन क्रम बचन भजन दृढ नेमा। गुरु पितु मातु बन्धु पति देवा, सब मोहि कहाँ जाने दृढ सेवा। मम गुण गावत पुलक शरीरा, गद गद गिरा नयन बहनीरा। काम आदि मद दम्भन जाके, तात निरंतर बस में ताके। कथा आदिमा, कीर्तन आदिमा धेरै दोष लाग्ने गरेको हुन्छ कि नचाउने काम मात्रै भयो भने, नाच्ने काम मात्रै भयो, यो एउटा कुरा छ। यसमा भाव के हो भनेपछि ननाच्नु भनेको छैन, नाच्नु हुँदैन भनेको छैन, गाउनु हुँदैन पनि भनेको छैन, तर के हुनु पर्यो? त्यहाँ नचाउनु उद्देश्य हुनु भएन। मैले आज सबलाई नचाउँछु यो होइन, यो उद्देश्य हुनु हुँदैन। भक्तिमा गान गर्दै जानुस्, भक्तिमा गान गर्दै गए आनन्दले भाव विभोर भए नाच्दै गर्छन् त नाच्नु पनि हो, नाच्नु पनि भक्ति हो, ननाच्नु भनेको पनि होइन। भगवान के भन्दै हुनुहुन्छ? मम गुण गावत, मेरा गुणको गान गर्दै गर्यो। जसले मेरो गुणको गान गर्दै जसका शरीर रोमाञ्चित भइसकेका छन्, शरीर पुलकित भइसकेको छ, गद गद गिरा, वाणी अवरुद्ध भएको छ, राम्ररी बोल्न सकेको पनि छैन, नयन बह नीरा, आँखाबाट अश्रुका धारा बगेका छन्, नयन बह नीरा। अब जसमा कहीँ काम दृष्टि पनि छैन, कहीँ मदको दृष्टि पनि छैन, यो गुण आदि गान गर्नु, नृत्य गर्नु, भाव विभोर हुनुमा कहीँ क्रोध, लोभ, मोह, शोक इत्यादि यी केही पनि छैनन्, कुनै किसिमको दोष पनि छैन, देखावा पनि छैन। दम्भ न जाके, जसमा दम्भ छैन, तात निरन्तर बसमा ताके, यस्ता भक्तको म निरन्तर बसमा रहन्छु, यस्ताका बसमा मलाई बुझ्नु। मम गुण गावत पुलक शरीरा, गद गद गिरा नयन बहनीरा, काम आदि मद दम्भ न जाके, तात निरन्तर बस में ताके। बचन कर्म मन मोरी गति, भजनु करही निकाम। तिनके हृदय कमल महु, करौं सदा विश्राम। जसले मेरा गुणको गान पूरा भावका साथमा गर्दछ, मग्न भएर जसले गर्दछ, जसको वचन, जसका कर्म, जसका मन, यति नै कुरा। वाणीले, कर्मले, शरीरले गति के होस्? गति मोरी, मेरै गति होस्, मेरै लक्ष्य होस्। भजनु करही निष्काम। यदि भजन गर्दछ, भजनको अर्थ के हो? सेवा। सेवा गर्दछ भने निष्काम सेवा गरोस्, कुनै कामना मनमा नरहोस्, म यसका लागि मैले यो गर्दैछु, यो नरहोस्। तिनके हृदय कमल महु, तिनके हृदय कमल महु, यस्ता भक्तहरूका हृदय कमलमा, महु माने मा, करहु सदा विश्राम। हे भाइ, म सधैँ विश्राम गर्दछु। वचन कर्म मन मोरी गति, भजनु करही निकाम। तिनके हृदय कमल महु, करहु सदा विश्राम। भगति जोग सुनि अति सुख पावा, लक्ष्मण प्रभु चरण सिरुनावा। एहि विधि गए कछुक दिन बीती, कहत विराग ज्ञान गुण नीति। अब योगमा एउटा योग यो जोडिदिनुहोस्, भक्ति योग। योगका 8 अङ्गका बारेमा त हामीले पढ्यौँ, त्यो त ठिक छ। अनि यहाँनिर कुरा आयो भक्ति योग। भगति जोग सुनि अब यस प्रकारको भक्ति योगका बारेमा सुनेर लक्ष्मणजी महाराजले अति सुख पावा, ज्यादै सुख प्राप्त गर्नुभयो। अनि ज्ञान प्राप्त गरेपछि के गर्ने? लक्ष्मण प्रभु चरणनी शिरुनाव। अब उपदेशक श्री रामजी त्यहाँ हुनुहुन्छ, उपदेश गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। लक्ष्मणजीले प्रभु श्री रामजीका चरणमा शिर नुहाएर प्रणाम गरे। एही विधि गए कछुक दिन बीती, कहत विराग ज्ञान गुण नीति। यो त एउटा उदाहरण मात्र हो कि श्री लक्ष्मणजीले यस प्रकार भक्तिका बारेमा, ज्ञानका बारेमा, वैराग्यका बारेमा, मायाका बारेमा, जीव ईश्वरको भेदका बारेमा यो प्रश्न सोध्नुभयो। यो प्रश्न त एउटा उदाहरण भयो। यसै किसिमका बारेमा, यसै किसिमका वैराग्यका बारेमा, ज्ञानका बारेमा, गुणका बारेमा, नीतिका बारेमा कहत भन्दा भन्दै यही विधि गए कछुक दिन बीती। यस प्रकारले उनीहरूका त्यहाँ पञ्चवटीमा केही दिन बितेका छन् या यस प्रकार बित्न गए। भगति जोग सुनि अति सुख पावा, लक्ष्मण प्रभु चरणनि सिरुनावा। एहि विधि गए कछुक दिन बीती, कहता विराग ज्ञान गुण नीति। सूपनखा रावन कै बहिनी, दुष्ट हृदय दारुण जस ऐनी। पंचवटी सो गई एक बारा, देखि विकल भई जुगल कुमारा। यहाँसम्म पञ्चवटीमा पुगेको वर्णन गरिएको छ र पञ्चवटीमा केही दिन बास गर्दै त्यो समय भगवानले कसरी काट्नुभयो यसको बारेमा वर्णन माथि आयो। ज्ञानका कुरा गरेर, वैराग्यका कुरा गरेर, गुणका नीतिका कुरा गरेर त्यहाँको समय भगवानको व्यतीत हुन गएको छ। यसै बीचमा वर्णन आयो कि शूर्पणखा नाम गरेकी एक राक्षसी, जसको प्रसङ्ग अब प्रारम्भ हुँदैछ। अब यो राक्षसहरूको संहारको लीला यहाँबाट अगाडि बढ्दै जान्छ। शूर्पणखा भन्नाले शूर्प सुप्पोलाई भन्दछ। सुप्पो जस्ता के भएका नखा नखा नङ भएका, यी नख हुन् नि, नङ बढ्दै गएपछि कस्तो देखिन्छन्? यस्तै पनि सुप्पै जस्तो देखिन्छ। त ज्यादै ठुला विशालकाय थिइन् शूर्पणखा। फेरि राक्षसीहरूसँग योगिनी विद्या पनि हुन्छ। योगिनी विद्या भएपछि आफूलाई मनचाहा रूप बनाउन सक्छ, कहिले ठुलो रूप बनाइलिने। हुन त उनीहरूको जो वास्तविक स्वरूप हो त्यो ठुलो नै रूप हुन्छ, भयङ्करै रूप हो। तर कहीँनिर कुनै रूपमा कहीँनिर त्यस्तो वर्णन आउँछ भनेको त्यो रूप परिवर्तन गरेर छद्मवेश धारण गरेको यसलाई मान्नु पर्दछ। शूर्पणखा को थिइन् त? यहाँ तुलसीदासजी लेख्दै हुनुहुन्छ, रावणकै बहिनी। अब माता पिताको नाम ज्यादा जान्नु परेन, हजुरहरू सब जानकार हुनुहुन्छ। पिता विश्रवा, माता केकसी नाम। विश्रवा मुनिका केकसीका गर्भबाट यी रावण आदिको जन्म भयो। सूपनखा रावण कै बहिनी। त यस्ता यी रावणकी बहिनी शूर्पणखा थिइन्। अब अरू पनि चर्चा गरौँला रावणका भाइहरूका बारेमा। तर रावणका भाइहरूका बारेमा अलग अलग ठाउँमा अलग अलग वर्णन प्राप्त हुन्छ। जो जो वर्णन आउँदै गर्छ त्यसका बारेमा मैले जानकारी गराउँदै गरौँला। त अहिले शूर्पणखाको यहाँ वर्णन आएको छ। शूर्पणखा सुप्पो जस्ती नङ भएकी, कस्ती थिइन् ती रावण बहिनी? दुष्ट हृदय। अब हृदय कस्तो थियो? अब राक्षसीको हृदय कस्तो होला? दुष्ट हृदय, दारुण। दारुण माने एकदम कठोर। कस्तो दारुण? जस अहिनी, अहि भनेको सर्प, अहिनी भनेपछि सर्पिणी। जसरी नागिन दुष्ट हुन्छ, कति पनि दया माया रहँदैन। यदि सामान्य कोही आइहाल्यो भने डस्नमा देर लगाउँदैन, लगाउँछ टोक्नमा देर लगाउँछ, लगाउँदैन। अनि मेरो टोक्नाले यो डसेका कारणले अर्काको ज्यान ज्याला उसले विचार गर्छ, दया माया गर्छ, गर्दैन। त्यस्तै राक्षस राक्षसी प्रवृत्ति पनि हो। तब यहाँ राक्षसी प्रवृत्तिको वर्णन केसँग गरियो? नागिनसँग तुलना गरिएको छ। दारुण जस अहिनी, यदि कठोर जस्ती कि एउटा नागिनी। पञ्चवटी सो गई एक बार, एक बार कुनै समयमा सो भन्नाले ती शूर्पणखा पञ्चवटीमा गएकी थिइन्। अब त्यहाँ जाने बित्तिकै के देखिन् त? देखि विकल भई। अब राक्षसी स्वभावको पहिलो भाव त यो हो, जुनसुकै पुरुषलाई या स्त्रीलाई देख्ने बित्तिकै मनमा काम भावना उत्पन्न हुन्छ। पुरुषले स्त्रीलाई देखेपछि मनमा काम भावना प्रकट भयो, यस्तै स्त्री त मेरी भए कि भए हुन्थ्यो। अनि स्त्रीका मनमा कुनै पुरुषलाई देख्ने बित्तिकै यस्तो पुरुष मैले पाएको भए हुन्थ्यो। यो दुवै भावमा, स्त्री होस् वा पुरुष होस्, दुवै भावमा जहाँ देख्ने बित्तिकै काम भावना जागृत भयो, यदि यस्तो कहीँ हुन्छ भनेपछि अलिअलि राक्षस ममा रहेछ भनेर बुझ्नु होला। यदि यस्तो रहँदैन भनेपछि ममा राक्षस र राक्षसीको भाव रहेनछ भनेर आत्मपरीक्षण आफै गर्दा हुन्छ। यो एकअर्का कसैलाई सुनाउने र बताउने वाला कुरा होइन, आफै सम्झनु होला। अब कसैलाई देख्ने बित्तिकै म त्यहाँनिर काममा मोहित भए भने एकटक रूपमा हेरिरहन्छ भने त्यो त्यहाँ दोषी ठहरिन्छ। नभए कुनै स्त्रीलाई कुनै पुरुषलाई एकटक रूपमा किन हेरिरहनु? तपाईँको मन उता गएको छ, यसको मतलब तपाईँको मनमा राक्षसी वृत्ति आएको छ। अब भन्नुहोस् वा नभन्नुहोस्, कहीँ न कहीँ राक्षसले तपाईँका हृदयभित्र घर बनाएको छ भनेर आफै मान्नुपर्ने अवस्था छ। या तपाईँले हेरिरहँदा अर्काले त्यही ठान्छ, यसका मनमा कुभाव रहेछ तब हेरिरहेछ, यसका मनमा राक्षसी प्रवृत्ति रहेछ। अब राक्षसी प्रवृत्तिको पहिलो भाव के? काम भावना उत्पन्न हुनु तुरन्त। शूर्पणखाको हाल के भयो? सुन्दर पुरुष देखे कि मनमा काम भावना उत्पन्न भयो, आहा यस्ता सुन्दर यस्तै पति मलाई चाहिएको थियो, या यस्ताका साथमा मैले सहवास गर्न पाए त हुन्थ्यो। यो भावना उत्पन्न हुनु।
देखि बिकल भई जुगल कुमार। जुगल कुमार, ती दुवै राजकुमारहरूलाई, जुगलको रामजी र लक्ष्मणजी, यी दुवैलाई देख्ने बित्तिकै विकल भई, विकल माने व्याकुल भई। अब कसै पुरुषलाई देखेर कुनै स्त्री व्याकुल भई भन्नुको अर्थ के भन्नु पर्यो? मनमा काम भावले पीडा भयो, काम वासना जागृत भयो, यही अर्थ त भयो। त राक्षसीको पहिलो गुण के भयो? तुरन्त काम भावना प्रकट हुनु। सूपनखा रावन कै बहिनी, दुष्ट हृदय दारुण जस अहिनी। पंचवटी सो गई एक बारा, देखि विकल भई जुगल कुमारा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूका उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम। ओम।